नमस्कार, आज मङ्सिर 10 गते 2082 साल। आज म ताप्लेजुङ फुङलिङ छ गुरुङ गाउँ होमस्टेमा आएको छु। यहाँको होमस्टे यस प्रकारको छ। यस्तो यी बाटो पनि यसरी यस्तो सिँढी भएको छ, फुलै फुल भएको यसरी सिँढी बनाएको छ। यो बाटो चाहिँ तल फुङलिङ बजारदेखि माथि सुकेटार एयरपोर्टसम्म यस्तो सिँढी नै सिँढी भएको छ। तपाईँहरू फुङलिङ बजारदेखि सिँढी नै सिँढी आउनुभयो भने पनि यो घरमा आइपुग्ने हुनुहुन्छ। यस प्रकारको छ। अब यो घरलाई चाहिँ अब म भित्रपट्टि देखाउन लान्छु ल, भित्रपट्टि देखाउनेवाला छु। अब भित्र लाने।
भिडियो खिच्ने रे।
यस्तो ल, यहाँबाट भित्र लान्छु ल। यस्तो छ यहाँ वरिपरि गाउँहरू यस्तो छ। यहाँ किबीको बोटहरू यस्तो छ, घाँस अम्लिसर यस्तो छ। ए अब मेरो भदैहरू यता।
नमस्कार।
के छ त भदै, यो गाउँठाउँ भन्नु न अलिकता।
यो हाम्रो पर्यटक क्षेत्र हो। यो होमस्टे गाउँ पनि हो। यो गुरुङको बाहुल्यता भएको ठाउँ पनि हो। यहाँ हाम्रोमा केही पाहुनाहरू आउनुभयो भने अर्ग्यानिक खानेकुराहरू खान पाइन्छ र बस्नको लागि उचित वासस्थान पनि छ। यहाँ हजुरहरू पाहुनाहरू पर्यटक आउनुभयो भने हाम्रोमा पाहुनाहरूलाई धेरै धेरै स्वागत पनि गरिन्छ र होटलभन्दा यहाँ खानको लागि सस्तो पनि छ र यहाँको हाम्रो समुदायले हुनुपर्ने गुरुङ कल्चर अनुसारको सेवा सुविधा पनि दिन्छ। अनि के अरे हजुरहरूलाई समूहमा आउनुभयो भने गुरुङ कल्चरको नृत्यहरू पनि देख्नु पाउनुहुनेछ। सँगसँगै यहाँको आमाहरूले के अरे अर्ग्यानिक खानेकुराहरू हजुरहरूलाई बनाएर खुवाउनु हुनेछ। तपाईँहरू जहाँ जहाँ जुनसुकै ठाउँमा भए पनि हाम्रो होमस्टेलाई, हाम्रो गाउँको होमस्टेलाई तपाईँले सम्झेर आउनुहोस्। ताप्लेजुङ जिल्लाबाट के अरे हिँडेर आउनु भने पैदल मार्ग आधी घन्टाको बाटो हो र गाडी यात्रा गर्नुभयो भने तपाईँहरूलाई 5 मिनटको, सदरमुकाम बजारदेखि ठ्याक्कै माथि पर्छ, गुरुङ गोम्बाको जस्ट माथिल्लोपट्टि। त्यस कारणले यहाँहरूलाई हाम्रो गुरुङ गाउँको गोम्बालाई चाहिँ के अरे तपाईँहरूले यो क्षेत्रलाई के अरे हेर्नुभयो भने तपाईँहरूलाई फेरि आउँ आउँ हुनेछ। यहाँबाट हामी पाथेरा जाने पर्यटकहरूलाई पनि हामी यहाँ राखेर पठाउँछौँ। यहाँ सेवा सुविधा अघि मैले भने, फेरि दोहोऱ्याएर भन्छु, यहाँ सेवा सुविधा भनेको हाम्रो क्षेत्रमा उहाँहरूलाई तातो चिसोको लागि नुहाउनेको व्यवस्था पनि हुनसक्छ र गर्छ पनि। र होटलभन्दा यहाँ धेरै नै राम्रो व्यवस्था छ। यहाँ आफ्नै घरमा गएर बसेको जस्तो आरामदायक छ। भर्खरै हाम्रो यो क्षेत्रलाई तपाईँहरूले हेर्नुभयो होला, जर्मनीको एउटा स्टुडेन्ट विद्यार्थी आउनुभएको थियो। उहाँले यहाँ फर्स्टचोटि आएर त्यसपछि उहाँले कञ्चनजङ्घा घुमेर आउनुभयो। त्यसपछि यहाँ उचित लाग्नुभयो। उहाँले पनि एउटा यो ठाउँलाई चाहिँ गर्व गर्नु लायकको रहेछ पर्यटक क्षेत्र भनेर जानुभयो। र यो चाहिँ ताप्लेजुङ जिल्लाकै एउटा मुटुको क्षेत्र हो, जुन यहाँ गुरुङहरूको बाहुल्यता हो। यो गुरुङ गाउँको बस्ती हो। यहाँ घना बस्ती छ गुरुङहरूको। र यहाँनिर चाहिँ
ल होस्, धन्यवाद भदै। अब भित्रतिर जाउँ ल, भित्रतिर हेरौँ ल कस्तो छ। अब यता जाउँ। यस प्रकारको छ भित्र चाहिँ। अब यहाँ भित्र चढियो। तल्लोपट्टिबाट हेरौँ ल, यस तल्लोपट्टिबाट। यहाँबाट यस्तो पारी पारी पनि देखिन्छ। यो देखेको यी खोक्लिङहरू, मानाभारा सबै देखिन्छ। यस प्रकारको छ। अब त भित्र देखाएँ ल, भित्र तालामाथि त चढिनँ, तालामुनि मात्रै।
पाहुनाहरूको बस्ने।
तालामुनि मात्रै। तालामुनि यस प्रकारको छ। यी होमस्टे यस प्रकारको छ, राम्रोसँग व्यवस्थित गरिएको छ। भाँडाहरू यसरी राखिएको छ। यी तपाईँहरूलाई जिउ तताउने तोङ्बा पनि राखिएको छ, मनोरञ्जन गर्ने मान्दल पनि राखिएको छ, सबै छ, यस प्रकारको छ। अब यो यतापट्टि कोठामा, अर्कोपट्टि कोठा।
पाहुनाहरूलाई बस्ने कोठा।
पाहुना। यो तालामाथि चाहिँ म चढिनँ।
हजुर, यता हो,
तालामाथि चाहिँ नचढ्ने।
बस्ने कोठाहरू।
यतातिर बस्ने कोठाहरू यस प्रकारको छ। एउटा कोठामा दुईवटा बिस्तारा रहेछ। यतापट्टि यस्तो छ।
यस्तो छ, माथिल्लोपट्टि पनि यस्तै छ। यो प्रत्येक कोठामा दुईवटा बेड देखियो होइन? प्रत्येक कोठामा दुईवटा बेडरुम रहेछ प्रकारको छ, राम्रो छ। यतापट्टि पनि यस्तो छ। अब यहाँबाट फेरि अघि चाहिँ तल्लोपट्टिबाट पसेँ, अब चाहिँ माथिल्लोपट्टिबाट अगाडिपट्टिबाट निस्केँ। निस्किँदै यस प्रकारको छ फेरि। अब अलिकता वरिपरि पनि देखाइदिनु पर्यो। यस्तो फुलहरू मजाले फुलेको छ। माथि इस्कुसहरू पनि फलेको छ मजाले। अनि मकै यसरी राखिएको छ यहाँ। इस्कुस फलेको छ माथि। ल, फेरि भेटौँला दर्शक, नमस्कार। फेरि भेटौँला दर्शक, नमस्कार।